दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर चाहिँ खेल्ने तालिका रहेको छ। र दर्शकबिन, नेपाली महिला फुटबल टिमले अहिले क्लोज क्याम्पमा रहेर कठिन अभ्यास चाहिँ गरिरहेको छ, जुन कुरा भने अहिले मुख्य प्रशिक्षकको भूमिकामा ले चाहिँ पाएको छ र यो को प्रशिक्षण भने एकदमै कठिन रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई सम्हाल्ने जिम्मा भर्खरै मात्रै पाएका हुन्, जसको कारणले गर्दाखेरि पनि यो चाहिँ एकदमै कठिन चुनौती रहेको छ सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूलाई। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो पल्ट लाओससँग पहिलो खेल एएफसी क्वालिफायरतर्फ खेल्नेछ र लाओससँग पहिलो खेलमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट डेब्यू गर्ने तालिका रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो एकदमै महत्त्वपूर्ण रहेको छ र मुख्य प्रशिक्षकको अहिले भूमिका पनि एकदमै महत्त्वपूर्ण रहेको छ नेपाली महिला फुटबल टिमलाई। एएफसी क्वालिफायर्सको अभ्यास स्वरूप नेपाली महिला राष्ट्रिय टिमले भर्खरै मात्रै थाइल्यान्डसँग दुई खेल चाहिँ खेलेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्डसँग दुई खेल, पहिलो खेल भने मे 30 तारिक खेलेको थियो र दोस्रो खेल भने जुन 2 तारिक खेलेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमले थाइल्यान्ड जस्तो टिमसँग खेल खेल्न पनि आफैमा महत्त्वपूर्ण रहेको थियो। थाइल्यान्ड त्यस्तो टिम हो जसले चाहिँ फिफा वर्ल्ड कप दुई पटक खेलिसकेको छ र थाइल्यान्डको अहिले फिफा ऱ्याङ्किङको कुरा गर्ने भने 46औं स्थानमा रहेको छ भने नेपाली महिला फुटबल टिमको अहिले 100औं स्थानमा रहेको छ, जसको कारणले गर्दा चाहिँ थाइल्यान्डसँग खेल खेल्न मात्रै पनि नेपाली महिला फुटबल टिमको लागि यो एकदमै महत्त्वपूर्ण रहेको भनेर हामी भन्न सक्छौँ। दर्शकबिन, यो सँगै अब रोचक कुरा चाहिँ के भइरहेको छ भने अब नेपाली राष्ट्रिय टिमबाट जसरी मुख्य प्रशिक्षक प्याट्रिकले सम्हाल्ने जिम्मा पाएको छ भने अब त्यसरी नै कुनै बेला नेपाली राष्ट्रिय पुरुषलाई सम्हालिसकेका अब्दुल्ला अल्मुतारीले भने श्रीलङ्कन महिला फुटबल टिमलाई सम्हाल्ने भएको छ। दर्शकबिन, अब्दुल्ला अल्मुतारी तिनै हुन् जसलाई चाहिँ नेपाली पुरुष फुटबल टिमलाई सम्हाल्ने एक सफल प्रशिक्षकको रूपमा चिनिन्छ। दर्शकबिन, नेपाली राष्ट्रिय पुरुष फुटबल टिमलाई 2021 को साफ च्याम्पियनसिपमा इतिहासमै पहिलोपल्ट फाइनलमा पुर्याउने त्यही एक मात्रै प्रशिक्षक हुन् अब्दुल्ला अल्मुतारी, जसको प्रशिक्षण भने एकदमै सफल रहेको छ। तर पनि दर्शकबिन, नेपाली राष्ट्रिय पुरुष फुटबल टिमसँग उनी भने धेरै समय टिक्न सकेनन्, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय पुरुष टिमलाई उनले छाड्नु पर्यो र अन्ततः भर्खरै मात्रै मुख्य प्रशिक्षकको भूमिकामा अब्दुल्ला अल्मुतारीलाई श्रीलङ्कन फुटबल पुरुष टिमको लागि नियुक्त भएको थियो र उनको श्रीलङ्कासँगको प्रशिक्षण पनि सफल रह्यो, किनभने श्रीलङ्काली फुटबल टिमले एएफसी क्वालिफायर्सको तेस्रो चरणको खेलमा दोस्रो खेल चाइनिज ताइपे जस्तो टिमलाई चाहिँ हराउन पुगेको थियो, त्यो पनि 3-1ले, जसको कारणले गर्दा पनि अब्दुल्ला अल्मुतारीको सफल प्रशिक्षण चाहिँ यसमा पनि देखिएको छ। यो मात्रै होइन दर्शकबिन, एकै दिनमा दक्षिण एसियाको एएफसी क्वालिफायर्सतर्फ सबै राष्ट्रको खेल चाहिँ भएको थियो, तर पनि सबै राष्ट्रले हार बेहोर्दा अन्ततः श्रीलङ्काले भने विजय हासिल गरेको थियो। यो एकदमै खुसीको कुरा रहेको थियो भने दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि अब्दुल्ला अल्मुतारी प्रतिद्वन्द्वीको रूपमा चाहिँ टच लाइनमा उभिने भएको छ, जुन चाहिँ एएफसी क्वालिफायर्सको लागि, जसको कारणले गर्दाखेरि पनि यी दुवै प्रशिक्षणको लागि यो खेल एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने जसरी नेपाली महिला फुटबल टिमको लागि प्याट्रिकले लाओससँगको खेलमा डेब्यू म्याच गर्दैछ भने अब त्यस्तै अब्दुल्ला अल्मुतारीले भने एएफसी क्वालिफायर्स अन्तर्गत श्रीलङ्का र नेपालको खेलमा उनले पनि डेब्यू म्याच चाहिँ गर्नेछन्। दर्शकबिन, यसले गर्दाखेरि पनि यो एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ। पछिल्लो समयको कुरा गर्ने भने चाहिँ हुन त नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि श्रीलङ्का त्यति दावेदार टिम चाहिँ मानिँदैन, तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि चाहिँ अल्मुतारीको श्रीलङ्का महिला फुटबल टिमको कमब्याकमा हामीलाई धेरै असर पर्ने हो कि भन्ने खालको एउटा डर चाहिँ छ, किनभने अल्मुतारी उनी यस्तो सफल प्रशिक्षण हुन् जसले चाहिँ श्रीलङ्कन पुरुष फुटबल टिमलाई चाइनिज टाइपे जस्तो टिमलाई हराउन सफल बनाएका छन्, जसले गर्दाखेरि चाहिँ यो एकदमै चुनौतीपूर्ण चाहिँ खेल रहनेछ हाम्रो नेपाली महिला फुटबल टिमको लागि। दर्शकबिन, हाम्रो नेपाली महिला फुटबल टिम र श्रीलङ्का महिला फुटबल टिमको हेड टु हेडको कुरा गर्ने भने अहिलेसम्म नेपालले लगभग लगभग श्रीलङ्कासँग अफिसियली 8 खेल खेलेको छ। 8 खेलमा नेपाली राष्ट्रिय टिमले सबै खेलमा जितेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमको लागि श्रीलङ्काली महिला फुटबल टिम त्यति दावेदार हामीले ठानिँदैन। तर पनि ओभर कन्फिडेन्टको कारणले गर्दाखेरि चाहिँ जसरी लाओससँग हाम्रो नेपाली पुरुष फुटबल टिम हार्न पुग्यो, यो पनि फेरि दोहोरिन सक्छ, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली महिला फुटबल टिम श्रीलङ्कासँग सम्हालिएर खेल्न पर्ने चाहिँ एकदमै जरुरी छ। दर्शकबिन, अब हामी श्रीलङ्का र नेपालको हेड टु हेडको कुरा गरौँ। श्रीलङ्का महिला राष्ट्रिय टिमको फिफा र्याङ्किङको अहिले कुरा गर्ने भने श्रीलङ्का राष्ट्रिय महिला फुटबल टिमको फिफा र्याङ्किङ रहेको छ 159। नेपाली राष्ट्रिय महिला फुटबल टिमको कुरा गर्ने भने चाहिँ अहिले नेपाली राष्ट्रिय महिला टिमको फिफा र्याङ्किङ रहेको छ 100औं स्थान, जसको कारणले गर्दाखेरि पनि नेपालभन्दा श्रीलङ्का राष्ट्रिय महिला फुटबल टिम पछाडि छ। र पछिल्लो समयको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिम र श्रीलङ्का राष्ट्रिय महिला फुटबल टिमले खेलेका खेलहरूको हेड टु हेड हामी कुरा गरौँ। 2016 यता नेपाली राष्ट्रिय महिला फुटबल टिमले अफिसियली श्रीलङ्कासँगको खेल 4 पटक खेलेको छ, जसमा कुरा गर्ने भने चाहिँ साफ च्याम्पियनसिपमा नेपाली महिला राष्ट्रिय टिमले श्रीलङ्कासँग 4 पटक भेट गरेका हुन्। 4 पटकको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग 4 पटक विजय भएको छ, जसमा अब कति कति गोल अन्तरले पराजित भएको छ यसको विषयमा हामी कुरा गर्नेछौँ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कासँग 2016मा साफ च्याम्पियनसिपमा खेल खेलेको थियो। 2016को साफ च्याम्पियनसिपको कुरा गर्ने भने चाहिँ नेपाली महिला फुटबल टिमले श्रीलङ्कालाई 1-0ले पराजित गरेको थियो। त्यस्तै अर्को संस्करणमा नेपाली महिला फुटबल टिमले 2019मा पूर्ण श्रीलङ्कासँग भेट गरेको थियो। साफ च्याम्पियनसिप अन्तर्गत श्रीलङ्कासँगको भेटमा नेपाली महिला फुटबल टिमले 4-0ले पराजित गर्न पुग्यो। त्यस पश्चात भने नेपाली महिला फुटबल टिमले पूर्ण 2022मा श्रीलङ्काली महिला फुटबल टिमसँग भेट गराएका थिए। श्रीलङ्काली महिला फुटबल टिमसँग 2022को साफ च्याम्पियनसिपमा पनि नेपाली महिला फुटबल टिमले उत्कृष्ट कमब्याक गर्दै अन्तत 6-0ले पराजित गरेको थियो। त्यस पश्चात पूर्ण अन्तिम संस्करण यानि कि 2024मा श्रीलङ्कासँग एकपटक नेपाली महिला फुटबल टिमको साफ च्याम्पियनसिपमा भेट भएको थियो। साफ च्याम्पियनसिपमा पनि नेपाली महिला फुटबल टोलीले श्रीलङ्कामाथि 6-0ले पराजित गर्न पुगेको थियो, जसको कारणले गर्दाखेरि पनि 2016 यता अहिले श्रीलङ्का र महिला नेपाली फुटबल टिमको 4 पटक भेट भइसकेको छ, जसमध्ये नेपाली महिला फुटबल टिमले श्रीलङ्काली फुटबल टिमलाई भारी मात्रामा पराजित गरिसकेको छ। दर्शकबिन, अब नेपाली महिला फुटबल टिमले एएफसी क्वालिफायर्स अन्तर्गत समूहको एपमा रहेर नेपालले पहिलो खेल जुन 29 तारिक लाओससँग खेल्ने तालिका रहेको छ। त्यस पश्चात पनि नेपाली महिला फुटबल टिमले दोस्रो खेलमा श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले हेड टु हेड कुरा गर्ने भने चाहिँ नेपाल श्रीलङ्काभन्दा धेरै अगाडि रहेको छ। तर पनि रोचक विषय के रहेको छ भने अब श्रीलङ्काली महिला फुटबल टिमलाई मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीले सम्हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो गेम पनि एकदमै टफ हुन सक्छ भन्ने हामी आकलन गर्न सक्छौँ। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली महिला फुटबल टिमले पक्कै पनि यसको लागि चाहिँ राम्रो प्रिपेयर गरिरहेको छ भन्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ। र अहिले नेपाली महिला फुटबल टिममा मुख्य प्रशिक्षकको भूमिकामा प्याट्रिक रहेको छ, जसको कारणले गर्दाखेरि पनि हामी विश्वास रहन सक्छौँ कि हाम्रो नेपाली महिला फुटबल टिमले यो एएफसी क्वालिफायर्सतर्फ श्रीलङ्कासँग पनि एकदमै उत्कृष्ट खेल खेल्नेछ। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।